नमस्कार, सम्पूर्ण देश विदेशमा छरिएर बस्नुभएका हाम्रा भगवान रूपी पाहुनाहरूलाई विशेष गरी हाम्रो भाग्य सिरियलको टिमबाट नमस्कार भन्न चाहे। विशेष गरी म यो भाग्य सिरियलको मनमायाको रूपमा छु। म भाग्य सिरियलको कलाकार। त्यसै गरी आज हामी विशेष गरी भाग्य सिरियलको 52 भाग सँगसँगै हाम्रो पिकनिक कार्यक्रम यता टोखा भुतखेलमा हुँदैछ। यदि तपाईँहरूलाई पनि हेर्न चाहनुहुन्छ भने वरिपरिका साथीहरू मित्रहरू आउन सक्नुहुनेछ। विशेष गरी आज हाम्रो 52 भाग हामीले सिजन 2बाट सकि नसकी जसो तसो भ्युज आओस् नआओस् हाम्रो कलाकारको भूमिका निरन्तर 52 भागसम्म जस्तो तसो जानी नजानी भए पनि पुर्याउन सफल भएको छ। विशेष आज सम्मान कार्यक्रम हुँदैछ। विशेष गरी हाम्रो आज पिकनिक कार्यक्रममा सम्मान कार्यक्रममा विशेष अतिथि हुनुहुन्छ हाम्रो सुमन पाण्डे। त्यसै गरी सुमन पाण्डे हुनुहुन्छ, त्यसै भद्रगोलमा पनि हुनुहुन्थ्यो ढोडे मामाको रूपमा। त्यसै गरी मेरबासीमा पनि हुनुहुन्छ तरकारी व्यापारी। त्यसै गरी बुहारी सिरियलमा पनि हुनुहुन्छ कान्छी भुन्टी। त्यसै गरी कथा परदेशीको कथा निर्देशक अनि आफैमा डाइरेक्टर हुनुहुन्छ, यहाँलाई सम्मान गर्न चाहन्छु। विशेष गरी सुमन पाण्डेज्यूलाई अगाडि आसन ग्रहण गर्न मैले बोलाउन चाहेँ। विशेष गरी हाम्रो सुमन पाण्डे दाई आइदिनु होला। त्यसै गरी हाम्रो भाग्य सिरियलको व्यवस्थापक हाम्रो शोभा खड्कालाई पनि सम्मान गरिदिनु होला भनी विशेष अनुरोध गर्न चाहे। त्यसै गरी यसै भाग्य सिरियलको निर्माता हुनुहुन्छ हाम्रो सरोज अधिकारी, यहाँलाई पनि आसन ग्रहण गरिदिनु होला भनी विशेष शुभकामना दिन चाहे। त्यसै गरी हाम्रो विशेष कलाकार हुनुहुन्छ लेखक अनि निर्देशक सँगै प्रोडक्सक हुनुहुन्छ हाम्रो दिल खत्री, यहाँलाई पनि सम्मान गरिदिनु होला भनी अनुरोध गर्न चाहन्छु। सबैजनाले केही नदिनु भए पनि ताली त दिएर साथ दिनुहोला। विशेष गरी चाहिँ हामी भाग्य सिरियलको 52 भाग टिमको सम्मान कार्यक्रमसँगै पिकनिक कार्यक्रम भव्य र अनि सबैका साथ हामी सफल पार्दैछौँ। यदि यहाँहरूलाई पनि हेर्न चाहनुहुन्छ भने भाग्य सिरियल अफिसियल च्यानलमा हरेक बिहिबार 4 बजेपछि आउँछ। 52 भाग आइसक्यो, हरेक बिहिबार 4 बजेपछि आउँछ। सम्पूर्ण सुनेर बस्नुहुने दर्शक महानुभावहरूले पनि हेर्न चाहनुहुन्छ भने सब्सक्राइब गरेर साथ दिनुहोला, माया गरिदिनु होला, सेयर गरिदिनु होला। हामी कलाकारको कमी कमजोरी औँल्याइदिनु होला। इनबक्समा नआउनु भए पनि हाम्रो युट्युबको कमेन्ट बक्समा गएर कमेन्ट पनि गर्न सक्नुहुनेछ। कलाकारको कमी कमजोरी, यो कथालाई कस्तो बनाउँदा के हुन्छ, के गर्दा कस्तो हुन्छ भनेर सल्लाह सुझाव पनि दिन सक्नुहुनेछ। विशेष गरी सहलेखक हुनुहुन्छ हाम्रो सुनिता पौडेल पोखराबाट, यहाँलाई पनि आसन ग्रहणको सम्मान गरिदिनु होला भनी हाम्रो व्यवस्थापक शोभा खड्कालाई अनुरोध गर्न चाहे। विशेष गरी हाम्रो सानो कार्यक्रममा भए पनि छोटो मन्तव्यको लागि हाम्रो कलाकार मुख्य पात्र हाम्रो शोभा खड्काज्यू सँगसँगै भाग्य सिरियलको व्यवस्थापक पनि हुनुहुन्छ। कलाकारमा हुँदाखेरि कस्तो दिनहरू भोगे, हाम्रो कलाकार कस्ता कस्ता थिए, कलाकारहरूले भूमिका कस्तो गर्दै हुन्थ्यो, भाग्य सिरियल कसरी कस्तो कथा लेख्दाखेरि कसरी अगाडि बढिन्छ भनेर चाहिँ छोटो मन्तव्य राखिदिनु हुन हाम्रो शोभा खड्काज्यूलाई मैले अनुरोध गर्न चाहेँ। विशेष आइदिनु होला शोभा खड्काज्यू अगाडि।
नमस्कार, म कलाकार शोभा खड्काको। हामी आज यो भाग्य सिरियलको 52 भाग पुरा भएर सानो कार्यक्रम गर्दैछौँ। यसमा सम्पूर्ण कलाकार, सम्पूर्ण दर्शकवृन्दहरूलाई धेरै धेरै नमस्कार गर्दछु। त्यसमा पनि दिल खत्री, हाम्रो निर्देशक दिल खत्री हुनुहुन्छ, उहाँलाई पनि नमस्कार गर्छु। हाम्रो निर्माता हुनुहुन्छ सौरभ अधिकारी, उहाँलाई पनि नमस्कार। अनि हाम्रो प्रमुख अतिथि सुमन पाण्डे, उहाँलाई पनि नमस्कार। र हाम्रो सम्पूर्ण कलाकार टिमहरूलाई धेरै धेरै नमस्कार। अब हामी हाम्रो यो 52 भागको कार्यक्रम गर्दैछौँ। त्यसमा अब कसरी सपोर्ट गर्न सकिन्छ गरौँला होइन। अब आगामी आजको दिनसम्म यो 52 भागसम्म हामीहरूलाई धेरै साथ दिनुभयो हाम्रो कलाकार साथीहरूले, साथ पनि दिएका साथ सपोर्ट पनि पायौँ धेरै नै।
उहाँले सक्दो सहयोग गर्नु पनि भएको छ। उहाँले हामीले सके हामीले गरेको छौँ। यस आगामी दिनहरूमा पनि साथ सपोर्ट दिनुहुन्छ भन्ने आशा बोकेका छौँ। र हाम्रो विशेष गरी हाम्रो दर्शक साथीहरूले पनि धेरै साथ सपोर्ट गरिदिनु भएको छ।
अहिलेको विषय भने फेरि म अर्को मन्तव्यलाई जोड्न चाहे। हाम्रो भाग्य सिरियलको निर्माता अनि कलाकार हाम्रो विशेष भूमिका विशेष पात्रमा हुनुहुन्छ हाम्रो सरू अधिकारीज्यूलाई आमन्त्रण गर्न चाहे, दुई शब्द मन्तव्य राखिदिनु होला भनी अनुरोध गर्न चाहन्छु।
नमस्ते, म सरू अधिकारी, भाग्य सिरियलको निर्माता। मेरो यो भाग्य सिरियलको 52 भागमा पाल्नुभएका प्रमुख अतिथिज्यूहरू र विशेष अतिथिज्यूहरू र मेरा प्यारा प्यारा भाइ बहिनी दाई, मेरा भाग्य सिरियलका कलाकारहरू। अब भाग्य सिरियल 52 भाग त हामीले पहिले पनि मनाएको हो, तर बिचमा गएर अलिकति गडबड भएर हामीले सिजन 1 र सिजन 2 बनाउने हुँदाखेरि फेरि पनि 52 भाग आज मनाइरहेका छौँ। अब सबै दर्शकहरूले माया गरिदिनु होला, हाम्रो भाग्य सिरियललाई लाइक कमेन्ट गरिदिनु होला, कुनै कुरामा कमी कमजोरी छ भने कमेन्ट गरिदिनु होला, सल्लाह सुझाव दिनु होला। हाम्रो भाग्य सिरियल अहिले 100 भाग त हाम्रो क्रस भइसक्यो, र पनि अब अलिकति हाम्रो बिचमा गडबड भएर चाहिँ अब त्यही सिजन 1 र सिजन 2बाट फेरि पनि भन्दैछु म। आज भाग्य सिरियलको आज पिकनिक जस्तो पनि पिकनिक पनि हो, एउटा सम्मान कार्यक्रम पनि हामीले मनाइरहेका छौँ। मेरो भाइ दिल खत्री भाइले चाहिँ म अब के भनौँ, म भाइसँग धेरै वर्ष भयो त छुटेर बसेको। म त्यतिखेर झापामा हुँदाखेरि मेरो भाइसँग भेट हुन्थ्यो। म काठमाडौँ आइसकेपछि मेरो भाइ बाहिरै थियो त्यतिखेर म काठमाडौँ आउँदाखेरि। अब म सायद मेरो भाइलाई मैले त्यतिखेरको अवस्थामा मैले भेटेको थिएन भने म सायद यो संसारमा पनि हुने पनि थिइनँ होला। आज मेरो भाइलाई पाउनाले गर्दाखेरि मैले यो संसारमा संसार देख्न पाएछु। म एउटा भाग्य सिरियलको निर्माता भएर पनि मैले सारा खुसीहरू गुमाएको मान्छे हुँ। मेरा लागि मेरो भाइलाई भेट्नुभन्दा अगाडि मैले सारा संसार गुमाएँ, मेरो केही छैन, म कोही मेरो अब मेरो बाँच्ने आधार छैन भनेर मैले सोचेको थिएँ। मैले कतिचोटि विष पनि लिएर म छेउमा पसेको पनि हुँ, तर मलाई बचाउने भनौँ न एउटा भगवान् जस्तो भगवान्को रूप लिएर मेरो भाइलाई भेटाएँ। र अहिलेसम्म 100 भाग क्रस गर्न मैले भाग्य सिरियलमा पाएँ। सबै दर्शकहरूले भाग्य सिरियललाई माया गरिदिनु होला, लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। अब सम्पत्ति भनेको त हेर्नुहोस्, हामीले 100 भाग क्रस गर्दैन, हाम्रो त्यति अलिकति भाग्य सिरियल अलिकति बढ्न सकेको छैन कि मलाई जस्तो लागिरहेछ। हजुरहरूको मायाहरू कम भएको हो कि बा अलिकति युट्युबको पनि करामत हो कि, त्यो त अब के हो त्यो त हामीले पनि बुझ्न सकेको छैन। अब सबैजनाले माया गरिदिनु होला, सबैजनाले माया गरिदिनु होला भाग्य सिरियललाई। भाग्य सिरियललाई माया गर्नु न, हामी कसो हामीलाई माया गर्ने हो। अब यहाँ म के धेरै बोलिरहनु होला, अलिकति बोल्न पनि मलाई गाह्रो भइरहेछ। मलाई विगतका कुराहरू सम्झेर मेरो मुटु भक्कानिरहेछ। अब धेरै कुराहरू किन गरिराख्ने, अब यस्तै हो। अब सम्पत्ति भनेको हातको मैला हो, आज छ भोलि छैन। सम्पत्ति नभए पनि हुँदैन, भएर पनि काम छैन। सम्पत्ति टन्न पल्टामा बस्यो, गोजीमा बस्यो, भोलि फुस्लुक्क भयो भने त सम्पत्ति कसले खान्छ? सम्पत्ति पनि छैन भने कसैले पनि चिन्दैन। फेरि सम्पत्ति भनेको पैसा भनेको कुरो कसैलाई पनि पुग्दैन। अब त्यस्तै हो। भाग्य सिरियललाई माया गरिदिनु, सब्सक्राइब लाइक कमेन्ट गरिदिनु। हस् त, नमस्कार।
विशेष धन्यवाद दिन चाहन्छु। भाग्य सिरियलको मुख्य पात्र हाम्रो सरू अधिकारी निर्माताले दुई शब्द सबैजनालाई दुई शब्द बोलेर भावुक बनाएर जानुभयो। आफ्नो सिरियललाई यति मिहिनेत गर्नुभएको छ, सायद गाउँघरमा कुटो कोदाली खन्दा पनि यति मिहिनेत त कसैले कसैलाई गर्दैन पनि होला, त्यति माया गर्नुभएको छ। आफ्नो ज्यानको बाजी राखेर आफ्नो भाग्य सिरियललाई मेरो भाइको हो, मेरो हो, मेरो भाइको मात्र नभएर मेरो पनि हो, मेरो माइतीको सम्पत्ति मेरो हो भनेर अगाडि बढाइराख्नु भएको छ। सबैलाई भावुक बनाइदिनु भएको छ। दिदी पीडा नहुने को होला र मान्छेलाई चिन्ता नहुने को हुन्छ? सबैजना एउटा न एउटा दुःख हुन्छ, रोएर हुँदैन, सबैलाई रोएर जानुभयो। दुई शब्द पनि राखिदिनु भयो। विशेष गरी हामी कलाकारलाई भनेको दर्शकको माया साथ सपोर्ट चाहिने हो। कलाकारलाई पनि दर्शक चाहिन्छ, दर्शकलाई हामी कलाकार चाहिन्छ। तपाईँहरूको र साथ सपोर्ट र माया नै पायो भने न हामीले अगाडि बढ्ने मौका र समय पाउनेछौँ भन्दै अहिलेको बसाइमा फेरि छोटो मन्तव्य राख्न चाहन्छु। हाम्रो भाग्य सिरियलको मुख्य पात्र हुनुहुन्छ प्रोडक्सक अनि हाम्रो लेखक, सल्लाहकार, कथा निर्देशन सबै गर्ने हाम्रो दिल खत्री सरलाई छोटो मन्तव्य राखिदिनु हुने।
नमस्ते। सर्वप्रथम त म भगवान स्वरूप कलाकारलाई सबैलाई नमस्कार, साथै प्रमुख अतिथि हाम्रो व्यवस्थापक सबैलाई हृदयदेखि नमन। हुन त आज भाग्य सिरियल 104 भाग गइसकेको छ, किनभने फेरि हामी टिभीमा हाल्नको निम्ति हामीहरूले सिजन 2 बनाउनु पर्ने अवस्थामा पुगेर आज सिजन 2 को भाग 52 पुग्न सफल भयौँ। म लगायत सम्पूर्ण युनिटले साथ दिएर नै यो अवस्थामा पुगेको हो। म पनि भौतारिँदै जाँदा एउटा आफूलाई भाग्यले ठगेर भाग्य नामक टेलिसिरियल भाग्य निर्माण गरेँ। आज धेरै कलाकार पनि उत्पादन गरेँ र सबैको भावनाको कदर पनि गर्छु। कसैको एउटा कुबालो सोचेर म हिँड्दिनँ पनि। र बिचमा धेरै वर्ष हराइसकेपछि दिदीसँग भेट भएर आज दिदीलाई पनि एउटा सफल योग्य बनाउने मौका पाएँ। किनभने संसारमा दिदी पाउन् त मेरो सरू जस्तो पाउन्। भगवान्ले सायद बिचमा छुटेर पनि भेट्न एउटा लेखेको रहेछ। र हुन त धेरै नै मनी सङ्घर्ष गर्ने हो। खाडीमा गएर 21 वर्ष सङ्घर्ष गरेर फर्केको मान्छे हो। फेरि नेपाल आएपछि समयले कोल्टे फर्यो, त्यही पछि भाग्य निर्माण गरे। हुन त भाग्य धेरै राम्रो छ, अहिले धेरै साथ दिन पनि आउनुभयो। पोखरादेखि एउटा धेरै सहयोग लिएर लेखेर उहाँले मिठा मिठा शब्द लेख्नु भएको छ सुनिता पौडेल। साथै मेरा प्यारा प्यारा कलाकारहरू यता रिथे, यता समर, उहाँ दिदी, यता पाटेको रोल भकुण्डे शोभा, यता दिपा दिवाली, यता बा हाम्रा धेरै इमान्दारी हुनुहुन्छ, यता सुषमा, विशेष डल्ली आमाको रूप बिचरा सानैदेखि बनाएदेखि साथ दिनुभएको छ। उहाँलाई धेरै कदर गर्नुपर्छ। मैले सबैजना आफ्नो एउटा इच्छा बोकेको हुन्छ। कला भनेको एउटा ईश्वर जस्तो लाग्छ, किन भोलि हामी मरेर गए पनि एउटा अमर रहने चिज हो। हिजो दुई चारजनाले चिन्थे भने अहिले 2-2.5 लाखले चिन्ने अवस्थामा पुगेका छौँ है। सबैजनाले आफ्नो सम्झेर काम गर्नुहोला। मैले उँभो लाग्यो भने म यो यत्रो मान्छेको छेउमा बोलेको छु, म सबैको एउटा उद्धार गर्ने मान्छे हुँ। हुन त अहिले म पनि त्यही अवस्थामा गुज्रिरहेको छु है। अहिले मैले केही गर्न सकिरहेको छैन, तर कुनै दिन समय आएछ भने मैले तपाईँहरूलाई के गर्दो रहेछ त्यति बेला मात्र हजुरहरूलाई थाहा हुनेछ। मेरो दिल साफ छ, म कसैकोलाई अप्ठ्यारोमा पार्दिनँ। त्यही भएर अहिले म यस्तो बोलिरहेको छु। तपाईँहरूको साथ अझै पनि मलाई धेरै चाहिएको छ। समय आउँछ, मौसम र भाग्य भनेको चिज एउटै अरे। मौसम कतिखेर परिवर्तन हुन्छ र भाग्य पनि कतिखेर चम्किन्छ कसैलाई थाहा हुँदैन। त्यही भएर सङ्घर्ष गर्नुपर्छ, हार्नु चाहिँ कहिले पनि हुँदैन। त्यस्तो अवस्थामा पुग्यो भने अवश्य सफलताको बाटो पाइन्छ है। यति भन्दै सबैलाई म नमन गर्दै बिदा हुन गएँ। धन्यवाद। साथै एउटा बिर्सेछु, हाम्रो छायाङ्कन राजकुमार सरलाई पनि नमन। उहाँ अहिले क्यामेरामा व्यस्त हुनुहुन्छ र उहाँले पनि धेरै सङ्घर्ष गरिदिनु भएको छ यो भाग्य सिरियलमा। रात 12 बजे 9 बजेसम्म सुटिङ हुँदा पनि उहाँले भोकै तिर्खै काम गरिराख्नु भएको छ। ल, यति भन्दै मेरो दुई शब्द मैले टुङ्ग्याइदिएँ। ल, धन्यवाद।
विशेष गरी धन्यवाद दिन चाहन्छु। हाम्रो भाग्य सिरियलको विशेष पात्र हुनुहुन्छ अनि डाइरेक्टर साहब हाम्रो दिल खत्री, जस्तोमा नाम त्यस्तै उहाँको दिल पनि त्यस्तै सफा छ। मैले त सुरुमा अभिनय क्षेत्रमा पाइलो टेक्दा भाग्य सिरियलमै पाइलो टेकेको हो। मलाई सुरुदेखि साथेर यहाँसम्म बढाउनु हुने हाम्रो दिल खत्री नै हुनुहुन्छ। मेरो गुरु पनि हुनुहुन्छ उहाँ, गुरुभन्दा केही फरक पर्दैन। विशेष गरी यहाँलाई सम्मान गर्न चाहन्छु। यहाँले धेरै कलाकारहरू उब्जाउनु भएको छ। विशेष गरी यहाँले सबै कलाकारलाई उब्जाउनु भएको छ। कलाकार उब्जाउनु नै उहाँको ठुलो महानता हो। यदि कलाकार बन्न चाहनुहुन्छ भने हाम्रो दिल खत्री सरलाई सम्पर्क पनि गर्न सक्नुहुन्छ। अनि विशेष अतिथि हाम्रो सुमन पाण्डे सर पनि हुनुहुन्छ। उहाँ त झन् धेरै ठाउँमा खेलेर हिँड्नु भएको। त्यसै गरी ठुलो पर्दामा पनि हुनुहुन्छ हाम्रो सुमन पाण्डे दाई। त्यसै गरी हाम्रो छोटो मिठो समयमा धेरै प्रगति गर्ने सफल हाम्रो पोखराकी चेली सुनिता पौडेल सहलेखक हुनुहुन्छ। छोटो समयमा यति धेरै प्रगति गर्नुभएको त मैले कहीँ पनि देखेको थिइनँ र मैले पनि गरेको थिइनँ, तर यो बहिनीले प्रगति गरेको देखेर म एकदम खुसी छु। विशेष उहाँलाई पनि छोटो मन्तव्य राखिदिनु होला भनी अनुरोध गर्न चाहन्छु। विशेष मेरो पागल छोरीको रोलमा पनि हुनुहुन्छ उहाँ। बहिनीलाई अगाडि आमन्त्रण गर्न चाहेँ।
सुरुमा त मेरो आमा भाग्य सिरियलको मनमाया, उहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। मलाई दुई चार शब्द बोल्ने यो अवसर प्रदान गर्नुभएकोमा। त्यसपछि आजको प्रमुख अतिथि सुमन पाण्डे, म चाहिँ उहाँको एकदम ठुलो फ्यान हो। उहाँले भाग्य सिरियलमा गरेको त्यो जुन एक्टिङ छ नि, उहाँको त्यो एक्टिङबाट म कलाकारिता क्षेत्रमा पनि अगाडि बढ्न पाएँ, उहाँसँग भेट हुन पाएँ जस्तो लागेको थियो। तर आज सौभाग्य भनौँ कि के भनौँ, समयले भेट हुन पायो। दादालाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। अनि हाम्रो भाग्य सिरियलको निर्माता दिदी सरू दिदीलाई पनि मनदेखि नमन भन्न चाहे। उहाँले यति धेरै माया गर्नुभएको छ नि मलाई, मेरो मम्मीको अभाव हुनै दिनुभएको छैन। राति कहिलेकाहीँ सुटिङ हुन्छ, सुटिङ भएर बस्नुपर्ने स्थिति आउँदा पनि आफूले जाडो भएको हुँदा पनि मलाई नानी यो तिमी ओढ है भनेर आफ्नो मम्मीले जस्तै केयर गर्नुहुन्छ। त्यही भएर मलाई सरू दिदी मेरो मम्मी जस्तै लाग्छ। उहाँको माया यसरी नै सधैँभरि पाइराखौँ। त्यसै गरी हाम्रो भाग्य सिरियलको लेखक तथा निर्देशक दिल खत्रीज्यू, उहाँ त मेरो लागि भगवान्को अर्को रूप हो। भने नि मेरो बाबा मम्मी पछिको एउटा मैले मान्ने भनेको दिल खत्री। म पोखराबाट आएको धेरै पनि भए छैन। उहाँले एउटा मेरो अनुरोधमा पनि तिमी आऊ भन्नुभयो। मेरो सानैदेखि सपना थियो एउटा कलाकार बनौँ, जुन सपना आज उहाँको कारणले गर्दा पुरा भएको छ। अनि अर्को कुरा, म भाग्यवादी मान्छे हो, सानैबाट भाग्यमा विश्वास गर्थेँ र खुसी छु आज जुन भाग्यमा विश्वास गर्ने मान्छे थियो आज उही भाग्य सिरियलमा खेल्न पायो। एउटा अनुरोध गरेकी थिएँ, सर मलाई एउटा सिरियलमा खेल्ने अवसर दिनु न भनेर। धेरै ठाउँमा कुरा पनि गरेँ, नानी मान्छेहरू टन्नै छ, कोहीले हुँदैन भयो भन्नुहुन्थ्यो, तर उहाँको एउटा बोलीले गर्दा आज म यो स्तरमा पुगेँ। त्यही माथि म दुईटा भागमा मात्र खेलेको थिएँ। त्यसपछि हाम्रो भाग्य सिरियललाई एउटा लेखकको खाँचो थियो। सुरु दिनमा आएँ, सबै त्यत्रो 20-22 जनालाई उहाँले एक्लै डायलग दिनुहुन्थ्यो। उत्तिखेरै त्यो गर्दा पसिनै पसिना हुनुहुन्थ्यो, रातो पिरो हुन्थ्यो। मलाई एकदम दया लाग्यो। अनि त्यसपछि भने, सर एउटा लेखकको खाँचो छ। उहाँले भन्नुभयो, खोइ त्यस्तो मान्छे नै भएन अहिले भन्नुभयो। म लेख्न कोसिस गरौँ त सर भने, हुन्छ लेख, भयो भने ठिकै छ, नभए म आफै गरौँला भन्नुभयो। त्यसपछि लेखेँ, पहिलो कोसिस नै अलिअलि सफल भए जस्तो लाग्यो। त्यसपछि निरन्तरता दिँदै गएँ। आज चाहिँ सहलेखिकाको रूपमा चिनिन पाउँदा मलाई म जन्मिनुमै गर्व फिल भएको छ। अनि हाम्रो कलाकार साथीहरू खै उहाँहरूको के भनेर बयान गरौँ म, एकदम मिलनसार हुनुहुन्छ, माया गर्नुहुन्छ बहिनी भनेर। अझै पनि भन्न चाहे, मैले लेख्दा केही गल्तीहरू हुनसक्छ, यहाँनिर यस्तो भयो बहिनी भनेर हजुरहरूले पनि कमेन्ट गर्न सक्नुहुन्छ। अनि हाम्रो दर्शकहरू, हजुरहरू भनेको त कलाकारको जिउने आधार हो। हजुर बिना हामी र हामी बिना हजुरहरूको कुनै अस्तित्व हुँदैन लाग्छ। नङ र मासुको जस्तै सम्बन्ध हो। हजुरहरूले हेरिदिनु भएन भने हाम्रो प्रस्तुति हामी अपाङ्ग भए जस्तै हुन्छौँ। त्यसैले हाम्रो भाग्य सिरियललाई धेरै माया गरिदिनु होला। माया त गर्नुहुन्छ, तैपनि अझै बढी धेरै माया पाइयोस् भन्ने आशा राखेको छौँ। धेरै त बोल्न चाहेन, त्यही हो, कमी कमजोरी भनिदिनु होला ताकि हजुरको कमी कमजोरीले हामी अगाडि बढ्न पाइयोस्। अब कथा कस्तो भइदियो हुन्थ्यो भन्ने जस्तो लाग्छ, प्लिज प्लिज कमेन्ट गरिदिनु होला। म चाहिँ भाग्य सिरियलको पागलको रोलमा छु। विशेष गरी समरले अर्को बिहे गरेको भएर नै म पागल भएको हो, किनकि उहाँको त्यो हुन्छ नि हेराइ बोलाइ, अनि त्यसपछि पहिलो भेटमै उहाँसँग नजर जुत्दा मैले मन पराएको थिएँ। सो म पागल हुन पुगेँ। अझै पनि अलि भागमा म पागलै हुनेछु। म रियलमा मात्र होइन, म रियलमा पनि पागल भएको मान्छे हो। मैले मनैदेखि माया गरेको हुन्छु जसलाई पनि। त्यसैले अझै दुई चार भागमा म पागलै हुन्छु। सो जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु होला। अब यहाँभन्दा बढी म केही पनि भन्न चाहिनँ। अहिले चाहिँ यो माइक्रोफोन म मेरो भाग्य सिरियलको मेरो आमा मनमायालाई हस्तान्तरण गर्न चाहेँ।
धन्यवाद विशेष सुनिता पौडेलज्यूलाई, विशेष पात्र मेरो छोरीको रोलमा हुनुहुन्छ। विशेष गरी हाम्रो भाग्य सिरियललाई सिजन 1बाट 1को 52 भाग सँगसँगै हाम्रो 2को पनि 52 भागको आज सम्मान कार्यक्रम विशेष हुँदैछ। विशेष यहाँको लागि चाहिँ ठुलो योगदान, ठुलो हात हाम्रो अम्बिका पाण्डे अनि सँगै प्रतीक्षाजीको चाहिँ ठुलो योगदान रहेको छ। यहाँलाई पनि सम्मान गर्न चाहन्छु। त्यसै गरी हाम्रो सम्मान कार्यक्रम अगाडि बढ्दैछ। हाम्रो विशिष्ट अतिथिलाई सम्मान गरिदिनु हुन भनी हाम्रो विशेष डाइरेक्टर यस भाग्य सिरियलका दिल खत्री अनि सँगै सर अधिकारीज्यूलाई चाहिँ सम्मान पत्र दिएर सम्मान गरिदिनु होला भनी हाम्रो विशिष्ट अतिथि हाम्रो सुमन पाण्डेज्यूलाई चाहिँ हाम्रो दिल खत्रीको लागि दिल खत्रीले चाहिँ हाम्रो सुमन पाण्डेज्यूलाई सम्मान गरिदिनु होला भनी विशेष अनुरोध गर्न चाहे। ताली दिनुहोला। विशेष सम्पूर्णलाई सम्मान गर्न चाहन्छु। विशेष सम्मान कार्यक्रम अगाडि बढ्दैछ। हाम्रो प्रमुख अतिथि आदरणीय सुमन पाण्डेजीको हातबाट हाम्रो अम्बिका रिमालज्यूलाई चाहिँ भाग्य सिरियलको सहयोगी हुनुहुन्छ, यहाँलाई सम्मान पत्र वितरण गरिदिनु होला भनी हार्दिक अनुरोध गर्न चाहे।
ल, आगामी दिनहरूमा पनि यसै गरी
आगामी दिनहरूमा पनि यसै गरी साथ सपोर्ट र सहयोग गरिदिनु होला भनी हामी अम्बिका पाण्डेज्यूलाई भन्न चाहन्छु।
भाग्य सिरियलको सहयोगी हुनुहुन्छ, यहाँलाई पनि हाम्रो विशिष्ट अतिथि हाम्रो आदरणीय सुमन पाण्डेज्यूको हातबाट सम्मान कार्यक्रम सम्मान पत्र दिनुहोला भनी गरिदिनु होला भनी अनुरोध गर्न चाहन्छु। त्यसै गरी हाम्रो सम्मान कार्यक्रम अगाडि बढिरहेको छ। भाग्य सिरियलको सहलेखक सुनिता पौडेलज्यूलाई आदरणीय हाम्रो विशेष अतिथि हाम्रो सुमन पाण्डेज्यूको हातबाट सम्मान पत्र वितरण गर्दैछौँ।
पोस्टै बिगाऱ्यो नि यार। नलानु ल उता सबै राम्रो राम्रो लेख्दै जानु।
त्यसै गरी हाम्रो सम्मान कार्यक्रम अगाडि बढिरहेको छ। त्यसै क्रममा हाम्रो विधवाको सिनमा राम्रो भूमिका खेल्नुहुने हाम्रो शोभा लामिछानेज्यूलाई हाम्रो विशेष अतिथि आदरणीय सुमन पाण्डेज्यूले सम्मान पत्र वितरण गरिदिनु हुन भनी विशेष अनुरोध गर्न चाहन्छु। शोभा लामिछानेज्यू कता हुनुहुन्छ? अगाडि मञ्चमा आइदिनु होला।
मञ्च कता थाहा छैन।
विशेष यहाँले चाहिँ विधवाको रोलमा एकदम राम्रो भूमिका निभाउनु भएको छ। यहाँको भूमिका कस्तो लाग्छ, के लाग्छ, कमी कमजोरीहरू औल्याइदिनु होला आदरणीय दर्शक महानुभावहरू। विशेष मिज्यूको रोलमा हुनुहुन्छ हाम्रो श्री पञ्चबहादुर तामाङज्यूलाई हाम्रो प्रमुख अतिथि आदरणीय सुमन पाण्डेज्यूलाई सम्मानपत्र हस्तान्तरण गरिदिनु हुन भनी विशेष अनुरोध गर्न चाहन्छु।
ल बा यता आउनुहोस्।
विशेष भाग्य सिरियलमा भूमिका निभाउनु भएको छ। मेरी धनी दिदीको रोलमा, छुच्ची दिदीको रोलमा श्री सुषमा चालिसेज्यूलाई सम्मान कार्यक्रम सम्मान पत्र दिनुहोला भनी विशेष अतिथि आदरणीय हाम्रो सुमन पाण्डेज्यूको हातबाट वितरण गर्दैछौँ। भुजेल यहाँलाई पनि स्वागत गर्न चाहन्छु। सुमन पाण्डेज्यूको हातबाट सम्मान कार्यक्रम वितरण गरिदिनुहोला भनी अनुरोध गर्न चाहन्छु। विशेष पार्टीको रोलमा हुनुहुन्छ भवेन्द्र कार्कीज्यूलाई विशेष भवेन्द्रज्यू भकुण्डेको रोलमा हुनुहुन्छ। गुन्डाको रोलमा यहाँलाई सम्मान कार्यक्रम वितरण गरिदिनु भनी हाम्रो आदरणीय प्रमुख अतिथि सुमन पाण्डेज्यूलाई भन्न चाहे विशेष अनुरोध गर्न चाहन्छु। त्यसै गरी हाम्रो सम्मान कार्यक्रम अगाडि बढिरहेको छ। उहाँ भनेको अलि ठुलै व्यक्ति हुनुहुन्छ, ठुलै कलाकार हुनुहुन्छ, हामी सबैको गुरु हुनुहुन्छ, अग्रज हुनुहुन्छ। भुन्टी सिरियल, भुन्टी बुहारी सबैमा उहाँ हुनुहुन्छ। अहिले विरोध श्रेष्ठको पाइला नभएको सिरियल कुनै पनि छैन। उहाँलाई सम्झिँदै हामी यहाँको सम्मानपत्र राख्न चाहन्छौँ। त्यसै गरी हाम्रो समरको बुढी भनौँ या गर्लफ्रेन्डको रूपमा हुनुहुन्छ प्रणिसा श्रेष्ठ आउनु भएको छैन, यहाँको पनि हामी प्रमाणपत्र राख्नेछौँ। हाम्रो बाल कलाकार हुनुहुन्छ, एकदम मिठो मिठो गीत पनि गाउनुहुन्छ, एकदम मिठो अभिनय पनि गर्नुहुन्छ। रिजन शेर्पाज्यूलाई हाम्रो विशेष अतिथि आदरणीय सुमन पाण्डेज्यूको हातबाट सम्मान कार्यक्रम वितरण गर्दैछौँ। रिजन शेर्पाज्यू कता हुनुहुन्छ?
ओहो हिरो ल बधाई छ, ल उता हेरौँ।
त्यसै गरी सम्मान कार्यक्रम अगाडि बढिरहेको छ। विशेष गरी भाग्य सिरियलमा विशेष भूमिका निभाएर अगाडि बढ्नुहुने हाम्रो व्यवस्थापक शोभा खड्काज्यू दिल खत्रीको छुच्ची स्वास्नीको रूपमा हुनुहुन्छ। विशेष अतिथि आदरणीय सुमन पाण्डेज्यूको हातबाट सम्मान पत्र वितरण गर्दैछौँ। यता दिनुहोला दिजु। सबैजनाले ताली दिन चाहिँ कन्जुस नगराउँ साथीहरू। त्यसै गरी सम्मान कार्यक्रम अगाडि बढिरहेको छ। विशेष हाम्रो भाग्य सिरियलको मुख्य पात्र हुनुहुन्छ निर्माता हाम्रो सरू अधिकारीज्यूलाई आदरणीय विशिष्ट अतिथि हाम्रो आदरणीय सुमन पाण्डेज्यूको हातबाट सम्मान कार्यक्रम वितरण गरिरहेको छौँ। सबैजनाले ताली दिनुहोला। विशेष गुन्डाको रूपमा चाहिँ पार्टी हुनुहुन्छ, मेरो कता कति बोयफ्रेन्डको रूपमा पनि हुनुहुन्छ यहाँ, यहाँलाई पनि सम्मान गरिदिनु होला भने आदरणीय हाम्रो अतिथि सुमन पाण्डेज्यूलाई। त्यसै गरी सम्मान गर्दै जाँदाखेरि अब हाम्रो विशेष गरी मान्छे सानी सानी तर अभिनयमा एकदम पोख्त हुनुहुन्छ, सबैभन्दा भाग्य सिरियलमा पुरानो कलाकार अनि आमाको रूपमा हुनुहुन्छ डल्ली आमा निर्मला वाग्लेज्यूलाई आदरणीय हाम्रो प्रमुख अतिथि सुमन पाण्डेज्यूको हातबाट सम्मान कार्यक्रम वितरण गर्दैछौँ। डल्ली आमा मान्छे सानी भए पनि आमाको रोलमा चाहिँ एकदम भूमिका राम्रो निभाउनु भएको छ। अतिथि हाम्रो आदरणीय सुमन पाण्डेज्यूको हातबाट सम्मान कार्यक्रम वितरण गर्दैछौँ। दोस्रो विराज भट्ट पनि भन्न चाहन्छु, मेरो मनबाट चाहिँ उहाँको अभिनय एकदम राम्रो छ, छोटो समयमा धेरै प्रगति गर्नुभएको छ, अझै पनि प्रगतिको शुभकामना छ। यसै गरी हाम्रो अभिनय क्षेत्रलाई माया गर्दै जानुहोला। छोटो समयमा एकदम राम्रो गर्नुभएको र भाग्य सिरियललाई राम्रो चम्काएर अनि राम्रो एडिट मिश्रण गरेर निकाल्न हुने हाम्रो छायाङ्कन राजकुमार लामा अनि सँगै सम्पादक सेते लामाज्यूलाई हाम्रो आदरणीय विशेष अतिथि हाम्रो आदरणीय सुमन पाण्डेज्यूको हातबाट सम्मान कार्यक्रम वितरण गर्दैछौँ। यहाँलाई विशेष सम्मान गर्न चाहन्छु। यहाँको दुईटा नाम भएर पनि होला दुईटा माला लगाइदिनु भएको छ, विशेष धन्यवाद दिन चाहन्छु। आगामी दिनहरूमा योभन्दा नि अझ हाम्रो भिडियो राम्रो आओस् भने मेरो पालो आउँदैछ। आदरणीय दर्शक महानुभावहरू, कलाकार मित्रहरू, आदरणीय विशेष अतिथि हाम्रो आदरणीय सुमन पाण्डेज्यूको हातबाट कलाकार मनमायाज्यू अनि सँगै गायिका दिपा दियालीज्यूलाई सम्मानपत्र हस्तान्तरण गरिदिनु हुन भनी हाम्रो आदरणीय सुमन पाण्डेज्यूलाई व्यक्त गर्न चाहन्छु। सबैजनाले ताली दिनुहोला। हाम्रो सम्मान कार्यक्रम अगाडि बढ्दै जाँदा एउटा दुईटा कलाकार त छुटी नै हाल्छ। त्यसै गरी विशेष सुन्दरी सिरियल, नयाँ सिरियल आउँदैछ। नयाँ सिरियल सुन्दरीको उपहारमा हाम्रो विशेष भूमिका रहेको छ। हाम्रो रूपेश रिमालज्यूलाई पनि माला लगाएर अनि सम्मान पत्र दिएर हाम्रो विशेष अतिथिज्यू आदरणीय सुमन पाण्डेज्यूको हातबाट सम्मान कार्यक्रम वितरण गर्दैछौँ। ताली दिनुहोला। सर उता क्यामेरापट्टि फर्किदिनु होला एकचोटि, फोटो पनि लिनुपर्छ। अन्तिममा हाम्रो विशेष अतिथिज्यू हाम्रो आदरणीय सुमन पाण्डेज्यूलाई दुई शब्द बोलिदिनु होला भनी अनुरोध गर्न चाहन्छु। हाम्रो सिरियल कस्तो भइदिए हुन्थ्यो, कथा कस्तो बनाइदिए हुन्थ्यो, कलाकारहरूले कस्तो भूमिका निभाइरहेको छ, कलाकारहरूको कस्तो भूमिका भइदिए अझ राम्रो हुन्थ्यो, भाग्य सिरियल योभन्दा अझ कसरी अगाडि बढ्छ भनेर सल्लाह सुझाव पनि दिनुहुनेछ। आदरणीय हाम्रो अग्रजै हुनुहुन्छ विशेष अतिथिज्यू हाम्रो आदरणीय सुमन पाण्डेज्यूलाई दुई शब्द मन्तव्य राखिदिनु होला भनी अनुरोध गर्न चाहन्छु।
धन्यवाद सञ्चालिका दिपा दिवालीलाई र विशेष गरी हाम्रो निर्देशक दिल खत्रीले यहाँसम्म बोलाएर केही शब्द बोल्ने मौका दिनुभयो, उहाँलाई विशेष गरी धन्यवाद दिन चाहन्छु। र त्यसै गरी निर्माता सरू दिदीलाई पनि विशेष गरी धन्यवाद दिन चाहन्छु। म खासै बोल्न जान्ने मान्छे त होइन, अघि दिदीले भनिसक्नुभयो सिरियल गर्न कति गाह्रो हुन्छ भनेर। हो, सिरियल गर्न धेरै गाह्रो हुन्छ। मान्छेहरूले ए सिरियल गरेका छन् बसेका छन् भन्छन् होइन, मान्छेले कसरी हुन्छ कसरी गरेका छ भन्ने कुरो बुझ्दैनन्। अनि हाम्रा कलाकार साथीहरूको कतिपय साथीहरूको के घमण्ड पनि देखिरहेको छु भने अब त्यस्तो भन्न त नहुने हो, साह्रै चित्त दुख्ला, ए नभए यहाँ नखेले अन्त खेल्न पाइन्छ भन्ने देखिरहेको छु कि। तर हाम्रो दिल सरले प्लेटफर्म दिएको भनेको उहाँले नै होला सायद। यति धेरै कलाकार उत्पादन गर्नुभएको छ कि कतिपय ठाउँमा जाँदा भाइ तिमी पहिला सिकेर आऊ अनि बल्ल तिमी अभिनय गर्न पाउँछौ भन्छन् है। अनि उहाँले चाहिँ अब तिमीलाई रहर छ ल आऊ नि त म खेलाइदिइहाल्छु नि नानी भन्नुहुन्छ। उहाँले अब यस्तो उत्पादन गर्नुभएको छ कि सायद अहिलेसम्म मैले नेपाली सिरियल इन्डस्ट्रीमा लागेको लगभग 14-15 वर्ष भयो म, तर अहिलेसम्म देखाएको थिइनँ। उहाँ चाहिँ एकमात्र निर्देशक हो नयाँ कलाकारलाई प्लेटफर्म दिने होइन। अरू त धेरै के भन्नु जान्दिनँ म दिदी बोल्न होइन, अब के भन्नु, यति भन्दै अब दुई चार शब्द मेरो यहीँ टुङ्गाउन चाहन्छु। अझै कलाकारहरूले अझै मिहिनेत गर्नु होला। अनि मैले अस्ति एक भाग हेरेको थिएँ, यो दिपाको छोरी बनेर आउनु भएको छ नि, फ्ल्यासब्याकमा पनि त्यही गेटअप छ, अनि छोरी जन्मेर हुर्केर यति ठुली भइन् उसको त्यही गेटअप छ क्या। अलिकति त्यसमा अलिकति चेन्ज आइदिएको भए अलिकति केही हुन्थ्यो कि जस्तो लाग्थ्यो होइन।
मैले पनि अब नभने पनि हेरिरहेको हुन्छु होइन, कस्तो के छ भनेर। अनि उहाँलाई हाम्रो दिल सरलाई पनि त्यो दिनको एकचोटि गएर भनिरहेको पनि हुन्छु होइन। अब त्यसमा पनि अलिक कमजोरी हो कि जस्तो लाग्छ। अब निर्माण पक्षले त्यसलाई अलिक ध्यान दिनु होला। ल कलाकारहरूले पनि ए भनेर हेलचक्रे नगर्नु होला। तपाईँहरूले यति पाउनु भनेको धेरै ठुलो प्लेटफर्म हो। भोलिको दिनमा यो भाग्यमा खेलेर धेरै ठाउँमा मान्छेहरू पुगेका छन्, तपाईँहरू पनि नपुग्नु होला भन्न सकिँदैन। अब मैले पनि हेरिरहेको हुन्छु कसको अभिनय कस्तो छ भनेर, तिनीहरूलाई पनि अब मैले सकेको ठाउँमा पठाउने छु। अझै पनि दुई चारजनालाई पठाएको पनि छु। यहीँका कलाकारहरूले पनि दुई चार ठाउँमा मैले पठाएको छु। सर दिदी पनि कुनै बेला जानुभएको थियो होइन। त्यो सबैको दिन आउँछ, त्यसलाई पठायो मलाई पठाएन भन्नु तापनि अभिनय राम्रो गर्नु, अभिनय गरेको ठाउँमा यसो वाच गरिन्छ, कसको अभिनय राम्रो छ भन्ने हेरिन्छ, भनेको ठाउँमा चाहिँ सिफारिस गर्न सकिन्छ। अब मेहनत गर्दै जानु होला, अरू त के भनौँ र। ल यति भन्दै दुई चार शब्द मेरो यहीँ टुङ्गेको अन्त्य गर्न चाहन्छु। धन्यवाद।
हाम्रो सम्मान कार्यक्रम समाप्त भयो, औपचारिक कार्यक्रम बाँकी नै छ। अब सबैजनाले चित्त नदुखाउनु होला, सबैको म भलै चाहन्छु, गल्ती कमजोरी त सबैबाट नै हुन्छ। यति भन्दै हाम्रो सुमन सर लगायत सबै हाम्रा कलाकारलाई फेरि पनि हृदयदेखि म नमन गर्न गएँ। ल यति भन्दै टुङ्ग्याएँ है मेरो शब्द।
म जाउँ खाछ।
के गरे आमाजी बुहारी, हँ? अलिकति लाज शरम छैन गाउँघरमा यस्ता भएर हिँड्ने?
तल्लै छोरी मान्छेलाई जाँड खानु हुँदैन।
तैँले मलाई तल्ली।
तल्लै डल्ली मौका छ बिर्सेको।
ल
प्याकी आयो त भाइ।
खानेकुरा यसरी फाल्छस्, तँलाई स्वभाव जगाउने।
हो त्यो सर एकदम राम्रो राम्रो क्लिप काटेर सर, यसले धेरै राम्रो भइरहेको छ। खोइ सरलाई टोक्री।
गिलास उहाँको जिम्मा हो।
बाउलाई नि आइज बस।
तिम्रो आमा चाहिँ
माथि भनेको होइन, म फ्याँक्छु एकदम
ए म त बुढी के गरेको, यस्तो जसले आमालाई मारेको हो।
तँलाई बुढो न सुडो कहाँ हो के हो?
जेल लगेको कि घर फर्केर आएको, डर लाग्यो।
नानी पानी ल्याइदिनु त।
तँलाई हात हालेको त को होस्? के अरे तँलाई हात हालेको के गर्न सक्छस्? कसलाई धकेलेको के हो? कसलाई धकेलेको?
के गरे?
के भएको होला?
Fly so high, I'm hypnotized. What's up is down, what's left is right. Chasing stars and holding you. I can't see the end, but we'll see it through.
Times don't fly too high. Be sure to keep the ground in sight. Fly forever if you keep it tight. Love the world, but keep the sky on your mind.